मान्य सभामुखज्यू, हामी लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको दोस्रो पटकको निर्वाचनको दोस्रो वर्षमा सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। र यो अवधि भनेको मैले विगतमा धेरै पटक दोहोऱ्याइसकेँ, लोकतान्त्रिक गणतन्त्र अहिले संस्थागत हुने चरणमै छ। अझै पनि हामीले अहिले पचासौँ सदियौँ जस्तो विकसित मुलुकहरू, भारत या अरू अन्य मुलुकहरू जहाँ लोकतान्त्रिक गणतन्त्रले संस्थागत भएर दशकौँ पार गरिसकेको छ, त्यो बेलाको जस्तो त्यहाँको जस्तो संस्कार र संस्कृतिको अपेक्षा हामी गर्न सक्दैनौँ। तथापि हामीले संसदलाई कस्तो बनाउने, संसद फगत एउटा विवादको थलो बनाउने या बागमती प्रदेशभित्रका जनताको निर्माण भविष्य निर्माण गर्ने, त्यसका लागि सृजनशील बहस गर्ने थलो बनाउने, यो सबभन्दा पहिलो पेचिलो प्रश्न हो जस्तो मलाई लाग्छ। मैले यहाँहरूलाई यो किन भनिरहेको छु भन्नुहुन्छ भने, मैले सुनिरहेको छु हामीले विपक्षी बेन्चमा रहेका कतिपय मान्यज्यूहरूले, अरू कतिपय मान्यज्यूहरूले यसलाई विरोधै गरेर एउटा फरक तरिकाले प्रस्तुत हुने, सत्य पक्षमा रहेका हामीले ठिक भनेर प्रस्तुत हुनुपर्ने, यही मात्रै यो सदनको चरित्र हो। र म यहाँहरूलाई सम्झाउन चाहन्छु, यो सरकार अहिले पछिल्लो पटक मुख्यमन्त्रीज्यूले विश्वासको मत लिएको कति भयो? म तपाईँहरूलाई मिति सम्झाइदिन चाहन्छु। फागुनको 24 गते सरकारमा रहेका नेपाली काङ्ग्रेसका साथीहरूले मन्त्रीबाट बिदा हुनुभयो। तपाईँको चैतको 19 गते, भोलि 19 गते 2 महिना पुग्दैछ। यो सरकारले विश्वासको मत लिएको भोलि 2 महिना ठिक पुग्दैछ, 60 दिन बल्ल पुग्दैछ। अनि अघिल्लो सरकारले गरेका अहिले मैले देखिरहेको छु, सुनिरहेको छु, सरकारले यति प्रतिशत विकास काम गर्न सकेन, विकासको निर्माण गति अवरुद्ध भयो, खर्च यतिदेखि भएन, उतिदेखि भएन, हो भएन। अहिले 2 महिनापछि भएको सरकारको समीकरणले त्यसको जिम्मा लिने हो कि अघिल्लो समीकरणले पनि त्यसको बारेमा जिम्मा लिनुपर्छ? यो चाहिँ छलफलको विषय हुन सक्दैन। मलाई अर्को के लागिरहेछ भन्नुहुन्छ भने, बर्ट्रेन्ड रसेल, विश्वविख्यात एकजना साहित्यकार बर्ट्रेन्ड रसेलको एउटा कथा छ, स्वालो एन्ड the prince. त्यसमा एकजना राजकुमार हुन्छन्, उनले सत्तामा रहँदा, सरकारमा रहँदा, आफू राजकुमार रहँदा जनता दुखी छन् भनेर कहिले पनि देख्दैनन्। जब उनको मृत्यु हुन्छ, उनको स्ट्याचु लगेर डाँडाको एउटा टुप्पामा लगेर राखिदिन्छ। त्यो शालिगले बल्ल जनतामा दुःख रहेछ, गरिबी रहेछ भन्ने कुरा थाहा पाउँछ र काँधमा आएर बसेको चरोलाई, स्वालो भँगेरोलाई भन्दै जनतालाई सेवा गरिदिनका लागि अनुरोध गर्छ। त्यो एउटा कथा हो। सत्तामा रहेका बेलामा साथीहरूले जनताका दुःख देख्नु भएन, बर्ट्रेन्ड रसेलको कथामा रहेको प्रिन्सले जस्तै। त्यो भएको हुनाले गर्दा कम्तीमा यस्तो खालको संस्कार हामीले नदेखाउँ कृपया। म त्यसका बारेमा धेरै बहस त गर्न चाहन्न। हिजो लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्दा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका हामी दलहरू, समाजवादी लगायतका हामी दलहरू सँगै त्यति बेलाका निरङ्कुशतावादीहरूको डन्डा हामीले खाएका हौँ। त्यति बेला मलाई चोट लाग्दा नेपाली काङ्ग्रेसको साथी मेरो घाउमा मलमपट्टि लाउन आउनुहुन्थ्यो। उहाँलाई चोट लाग्दा हामी मलमपट्टि लाउनका लागि जान्थ्यौँ। हामी निरङ्कुशताको विरुद्धमा सँगै सहयात्री भरेर लडेका हौँ। अहिलेको नेपाल फेरि हाम्रो सहयात्रा जरुरी छ गरिबीको विरुद्धमा लड्नका लागि, यो लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नका लागि। बागमती प्रदेशमा रहेको गरिबी, यहाँ रहेको के भन्छ अविकास, जनताका अपेक्षाहरूलाई पुरा गर्नका लागि सामाजिक परिवर्तनका अगुवाहरू दलहरू वैचारिक पार्टीको विवादभन्दा माथि उठेर बहस गर्न जरुरी छ, एक ठाउँमा आउनु जरुरी छ। हामी हाम्रा विचार र मतभेदहरूलाई आफ्ना ठाउँमा भनौँला, निर्वाचनको बेला हामी भनौँला, तर यो नीति तथा कार्यक्रमलाई कस्तो बनाउने, प्रदेशलाई कस्तो बनाउने, प्रदेशभित्रका अहिले अविकासका समस्याहरू के के हुन् यसका बारेमा छलफल गर्ने, सृजनशील छलफल गर्ने, त्यो तरिकाले कम्तीमा हामीले संस्कारको सुरुवात गरौँ। मलाई लाग्छ हामीलाई नेपाली काङ्ग्रेसका आदरणीय नेता जननेता बीपी कोइरालाले सिकाएको त्यही हो, गणेश मानसीले सिकाएको त्यही हो, हामीलाई मनमोहन अधिकारीले सिकाएको, मदन भण्डारीले सिकाएको त्यही हो। अहिले कमरेड प्रचण्डले जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँले हामीभित्र सिकाएको दिएको सन्देश त्यही हो। हामीले कस्तो खालको संस्कार निर्माण गर्ने? सरकार छोडेको 2 महिना भएको छैन, अब यो सरकारले गरेको सबै बेठिक, आफ्नो कार्यकालको जिम्मा लिनु पर्दैन। अर्को कुरा केही कतिपय साथीहरूले भनिरहनु भएको छ, मैले सुनिरहेको छु, हाम्रो कार्यक्रमको पुरै नकल गरियो, कपी पेस्ट गरे जस्तो गरियो। ठिकै छ, हामीले कपी पेस्टै भएछ अरे सरकारले। हिम्मत छ, सर्वसम्मत तरिकाले नीति र कार्यक्रमलाई पास गरौँ न। हो ठिक छ, कपी पेस्टै भयो, कपी पेस्ट भयो त किन विरोध गरे त त्यसोदेखि? यदि नीति तथा कार्यक्रम तपाईँहरूको जस्तै भयो भने विरोध किन गरे? यो नीति तथा कार्यक्रममा धेरै खराब छ, अघिल्लो सरकारले के अहिलेको कार्यक्रम यहाँको आर्थिक अवस्था सबै खराब भयो भने आफ्नो कार्यकालको जिम्मा लिने कि नलिने? त्यो भएको हुनाले गर्दा यो तरिकाको बहसले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले देखिरहेका छौँ लोकतान्त्रिक गणतन्त्र बेठिक भयो, असफल भयो भनेर केही साथीहरू हाँसिरहनु भएको छ। त्यो हाँसोलाई बढाउने भए केही पनि हुँदैन। त्यो हाँसोको बारेमा म धेरै टिप्पणी गर्दिनँ, मैले धेरै पटक भनिसकेँ। फ्रान्समा लुई चौधलाई काटिएको एक दुई कतिौँ शताब्दी भइसक्यो। लुई चौधको बारेमा अझै पनि राजतन्त्रको बारेमा 10-15% केही मानिसहरू फ्रान्समा प्ले कार्ड बोकेर सडकमा आएको कुरा हामीले कता कति समाजबाट सुन्ने गर्छौँ। यो कुनै अनौठो होइन। लोकतान्त्रिक गणतन्त्र सबै विचार र बहसलाई फुल्न दिने फुलबारी हो। हिजो हामीले लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गर्दा हामीले हाम्रा जिन्दगीहरू गुमायौँ, हाम्रा आमा बुबा गुमायौँ, हाम्रा छोराछोरी गुमायौँ, धेरै साथीहरू शहादत भन्नुभयो। अब यहाँ सदनमा आएर राजतन्त्रको माग गर्दा उहाँहरू शहीद हुनु पर्दैन, आश्वस्त भए हुन्छ। त्यो भएको हुनाले गर्दा यो विचारको बहस गर्ने ठाउँ हो। विचारको बहस गर्ने ठाउँलाई विचारकै तहबाट व्याख्या गरौँ। त्यो भएको हुनाले गर्दा म यहाँहरूलाई यही तरिकाले निवेदन गर्न चाहन्छु कि हामी बागमती प्रदेशको यो सदनलाई बागमती प्रदेशभित्र रहेको गरिबी, यहाँको अविकासका विरुद्धमा कस्तो खालको नीति तथा कार्यक्रम ल्याउने, कस्तो तरिकाले जाने, यसका बारेमा सृजनशील तरिकाले छलफल गरौँ। म यहाँहरूलाई सबै साथीहरूलाई मेरो निवेदन छ, नेकपा एमालेको तर्फबाट यो निवेदन छ, वर्तमान सरकारमा रहेको सरकारको सत्ता समीकरणवादी दलहरूको तर्फबाट मेरो निवेदन छ। त्यसका अतिरिक्त सरकारले धेरै राम्रा कामहरू ल्याएको, कार्यक्रमहरू लिएर आएको छ। मैले अब धेरै साथीहरूले भनिसक्नु भएको छ, म थप व्याख्या गर्ने गरी त जान्न, तर केही कुरा तपाईँहरूलाई सम्झाउनै पर्छ। प्रदेश ब्याङ्कको स्थापना, लगानी बोर्ड हामीले किन लिएर आयौँ यसको अलिकति भनिदिनै पर्छ। हामीले विगत सरकारले संविधानमा ल्याएको छ निजी, सहकारी र सरकारी क्षेत्रको तीन खम्बे अर्थनीतिलाई हामीले बोकेर ल्यायौँ। तर यहाँ नयाँ खालका निजी क्षेत्रलाई समेट्ने खालको कुनै एउटा प्लानिङ भएन विगतमा, हामीले त्यो भन्यौँ। भनेका कारणले गर्दा लगानी बोर्डको स्थापना गरेर निजी क्षेत्रलाई पनि समेट्ने, सहकारी क्षेत्रमा देखेका अहिले व्यापक रहेको विकृति विसङ्गतिको अन्त्य गरेर उनीहरूलाई पनि समेट्ने, लगानीको क्षेत्रलाई विशाल बनाउने। अब एउटा हामीले छलफल गर्नै पर्ने कुरा चाहिँ के मैले सोचिरहेको छु भन्नुहुन्छ भने हाम्रो तर्फबाट यो प्रस्तावै हो। धेरै साथीहरूले, धेरै मान्यहरूलाई चिन्ता छ अबको बजेटमा आफ्नो निर्वाचन क्षेत्रमा कति पर्ला। इन्फर्मल हिसाबले अघि मैले सुने, कम्तीमा यो बैठक नभएका अथवा कसलाई कति प्रतिशत बजेट राख्ने भन्ने कुरा नभइकन सधैँ नै चल्ने कि दिने कि नदिने भन्ने कुरा पनि कता कति उठ्यो। ठिकै छ, तर त्योभन्दा अगाडि हिजोको बजेट निर्माणको बेलामा हामीले के गरेका थियौँ? हामीले सबैलाई समान व्यवहार गऱ्यौँ। बागमती प्रदेशमा रहेका सबै 13 जिल्लाका सबै मान्यहरूको बारेमा सबै समान खालको व्यवहार गऱ्यौँ? गरेनौँ। तर अहिलेको समीकरणले हिजोको त्यस्तो भयो भन्दैमा अहिलेको समीकरणको यो सरकारले त्यस्तो अन्याय हुन दिँदैन। यो हाम्रो प्रतिबद्धता हो। हिजो आफूले गरेका कुराका बारेमा, हिजो हामीले गरेका कुराको गल्ती गऱ्यौँ भने पनि हामी जिम्मा लिन्छौँ, भोलि गल्ती नगर्ने कुराको पनि हामी प्रतिबद्धता व्यक्त गर्छौँ। त्यो भएको हुनाले गर्दा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कम्तीमा बागमती प्रदेशभित्र हामी आम्दानीका स्रोतहरू खोजौँ। मान्यहरूले भनिरहनु भएको छ, पूर्व अर्थमन्त्रीज्यूकै मुखबाट मैले धेरैचोटि सुनेको छु, बजेट घाटामा छ, बजेटको अवस्था यस्तो छ, आय स्रोत छैन, आम्दानीको स्रोत हामीसँग छैन। ठिक छ, यो बहस अब गरौँ न। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, यहाँभित्रका राप्रपा सबै दलभित्र बसेर बागमती प्रदेशको आम्दानी कसरी बढाउने त्यसका बारेमा छलफल गरौँ न। कसरी बढाउने, हाम्रो आम्दानीको स्रोत कसरी बढ्न सक्छ?
अहिले केन्द्र सरकारले बागमती प्रदेशलाई अहिलेसम्म प्रहरी प्रशासन सम्हाल्ने अधिकार दिएको छैन। त्यसका बारेमा हामी छलफल गरौँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, केन्द्र सरकारसँग हामी लडौँ। कस्तो तरिकाले यहाँभित्र हामी लगानीका वातावरणहरू बनाउन सक्छौँ, निजी क्षेत्रलाई कसरी हामीले यहाँ समेट्न सक्छौँ, सहकारी क्षेत्रमा देखेको विकृत विसङ्गतिलाई कसरी अन्त्य गर्न सक्छौँ, त्यसका बारेमा बहस गरौँ। सरकारले गत पटक प्राङ्गारिक मल कारखाना खोल्ने एउटा कुरो लिएर आएको थियो, ठिकै हो, त्यो हामीले भने जस्तो तरिकाले त्यो अहिले खोल्न सकिएको छैन, तर त्यसलाई तत्काल खोल्ने यसो गर्ने एउटा ठोस नीति तथा कार्यक्रम लिएर आउँ। तपाईँले भनौँ हामी यसमा बहस गरौँ र ठोस कार्यक्रमसहित अगाडि बढौँ। त्यसका साथसाथै अब कसरी अगाडि जाने हाम्रो नयाँ बाटोको बारेमा बहस गरौँ, विवाद होइन। त्यो भएको हुनाले गर्दा मैले यहाँलाई नम्र निवेदन गर्न चाहन्छु, अहिलेको समीकरणमा रहेको नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी, हाम्रो नेपाली पार्टी सहितको तर्फबाट म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, फेरि पनि हामी बहस गर्ने, अनावश्यक विवाद गर्ने, कम्तीमा पनि बाहिर रहेका जनताहरूले हेर्दाखेरि हामीले चुनेर पठाएका नेताहरू बागमती प्रदेशमा गएर झगडा भए केही पनि गर्दा रहन्छन् भन्ने सन्देश हामीले नदियौँ। सदन स्थगित हुन लाग्यो किनले मलाई यति बजेट चाहियो भनेर भनेर अनि सदन स्थगित हुन आँट्यो रे, यस्तो सन्देश हामी नदियौँ। हामीले यहाँ रहेका 119 नगरपालिकालाई, 119 पालिकालाई न्याय गरौँ। यहाँ प्रदेशभित्र रहेका सबै मान्यको निर्वाचन क्षेत्रलाई, सबै मान्यहरूलाई न्याय गरौँ। त्यो तरिकाले कस्तो तरिकाले बजेट निर्माण गर्यो भने हुन्छ, बजेटकै सेसनमा त्यसका बारेमा पनि छलफल गरौँला। मैले यहाँहरूलाई यति कुरा निवेदन गरेँ। मुख्य कुरा संस्कार ठुलो कुरा हो। तपाईँ हामीले हाम्रो जिन्दगी हामीले धेरै त्याग समर्पणसहित यहाँ आएका छौँ, सबैको इतिहास हामी बुझ्छौँ। तपाईँहरू आफ्नो आफ्नो इतिहासकै कारणले गर्दा बागमती प्रदेशको अहिले नेता हुनुभएको छ, भोलि गएर मन्त्री हुनुहोला, हामीले नेतृत्व गरौँला, तर हामीले यो निश्चित कुनै स्वार्थका लागि गरेका होइनौँ। कुनै दलका साथीले त्यस्तो गर्नुभएको हो जस्तो मलाई लाग्दैन। तर यहीँ बिच मैले धेरै कुरा सुनिरहेको छु, हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। बहस र विवादको कुरा गर्नेतिर नलागौँ। हामीले गरिरहेको अहिलेको काम हामीलाई थाहा छ, समाजवादको ढोकामा हामी पुगिसकेका छैनौँ। अहिलेको अवस्था रोजगारीको अवस्था छैन, रोजगारीको अवसर सिर्जना गर्न सकेको छैन, विश्वव्यापी आर्थिक मन्दी छ, आर्थिक सङ्कट छ। देशले एउटा विश्वव्यापी आर्थिक मन्दी सँगसँगै हाम्रो देशको आर्थिक सङ्कट पनि यस्तो खालको चुलिएर गएको छ। हाम्रो विरुद्ध चारैतिर एक खालको सङ्कट छ। त्यो सङ्कट बागमती प्रदेशमा पनि छ, अन्य प्रदेशमा पनि छ, सिँगै नेपाल राष्ट्रभित्र त्यो सङ्कट छ। त्यो सङ्कटका बीच नेपाली जनतालाई, बागमती प्रदेशमा रहेका निमुखा जनताहरूलाई, यहाँ रहेका किसानहरूलाई, मजदुरहरूका लागि, महिलाहरूका लागि, उद्यमीहरूका लागि, सबैका लागि नयाँ आशाको किरण देखाउने गरी हामीले कार्यक्रम ल्याउनु छ। यो सरकारले ल्याएको नीति कार्यक्रम नयाँ आशाको त्यो किरण हो। हामीले आलोचना त जति पनि गर्न सक्छौँ, नयाँ बाटोतर्फको यो किरण हो। त्यो किरण सफल होस्, यही शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।